भिजन नेपाल टेलिभिजनमा यहाँलाई स्वागत छ। म कृष्ण अधिकारी। दर्शकहरू, कुराकानीको क्रममा आज हामीले नयाँ अतिथिको साथमा उपस्थित भएका छौँ। विगत लामो समयदेखि सन् 2007 देखि युवा अभियानमा संलग्न एकजना युवा अभियन्ताको साथमा आजको कार्यक्रममा उपस्थित भएको छु। नेपालभरका 18 देखि 29 वर्षका युवाहरूबीच विगत लामो समयदेखि काम गर्दै आउनुभएका गतिशील युवा मञ्चका अध्यक्ष तथा कालो टोपीमा युवा अभियानका संयोजक अमृत देवकोटा। आउनुहोस्, आजको कार्यक्रममा आजका हाम्रो अतिथिलाई स्वागत गरौँ। अमृतजी, भिजन नेपाल टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि म युवा अभियानमै, सामाजिक अभियानमै व्यस्त छु।
नर्मल्ली युवाहरूसँग बढी अट्याचमेन्ट हुनुहुन्छ, यहाँको संस्थालाई कसरी चिनाउन चाहनुहुन्छ?
हाम्रो संस्था गतिशील युवा मञ्च, डाइनामिक युथ फोरम, यसलाई हामी सोटकरीमा डिवाइएफ अथवा डिफ भनेर भन्छौँ। डिफ भनेको युवाहरूको सामाजिक एउटा संस्था हो जसले युवाहरूका तमाम विषयहरूमा, युवाहरूका तमाम सवालहरूमा चाहिँ पैरवी गर्ने, नीतिगत पैरवी गर्ने, युवाहरूका मुद्दाहरूलाई चाहिँ अभियानको रूपमा लगेर त्यसलाई एउटा ठोस निष्कर्षमा पुर्याउने र युवाहरूको पक्षमा आवाज बुलन्द गर्ने एउटा सामाजिक सङ्गठन हो भनेर म भन्न रुचाउँछु।
जस्तो युवा गतिशील युवा मञ्च छ नि, यसले चाहिँ कहाँ कुन क्षेत्रका युवाहरूलाई बढी जोडेको छ? I mean Kathmandu भ्यालीको हो कि नेपालभरिको हो कि होइन, त्यो स्कुलको हो कि कलेजको हो कि?
गतिशील युवा मञ्चमा नेपालभरिका युवाहरू आबद्ध हुनुहुन्छ। यसमा हजारौँ युवाहरू सदस्यता प्राप्त गरिसक्नु भएको छ अहिलेसम्म आइपुग्दाखेरि। यसले काम गर्ने क्षेत्र भनेको जस्तो वातावरणको क्षेत्रमा यसले एउटा काम गर्छ, त्यस्तै गरी यसले बालबालिकाको क्षेत्रमा काम गर्छ, त्यस्तै गरी यसले अर्को यो सिभिक लिडरसिप भनेर भन्छौँ हामी, नागरिक सचेतना अथवा नागरिक नेतृत्व अथवा गुड गभर्नेन्समा यसले अर्को एउटा काम गर्छ। र अहिले हामीले भर्खरै थपेको नयाँ एउटा थिम भनेको चाहिँ दिगो विकास लक्ष्य जुन संयुक्त राष्ट्रसङ्घले लिएको छ, त्यो संयुक्त राष्ट्रसङ्घले लिएको दिगो विकास लक्ष्य प्राप्त गर्नको लागि नेपाल लगायतका सम्पूर्ण पक्ष राष्ट्रहरू लागिरहेका छन्। त्यसमा पनि युवाहरूले ठोस रूपमा योगदान गर्नुपर्छ भन्ने हिसाबले हामीले दिगो विकास लक्ष्य अथवा दिगो विकासमा पनि काम गर्ने योजना बनाएका छौँ। त्यो हिसाबले गर्दाखेरि यो चार पाँचवटा क्षेत्र चाहिँ यसको मुख्य क्षेत्रहरू हुन्।
तपाईँ यो चार पाँचवटा क्षेत्रमा मुख्य गरी काम गर्दै आएको बताउनुभयो, जुन वातावरणको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा होइन, दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट, यिनीहरूलाई चाहिँ युवासँग कसरी कनेक्ट गर्नुहुन्छ भन्ने मेरो प्रश्न हो।
युवाहरू यी सबै सवालहरूका बारेमा जानकारी नहुन पनि सक्छन्। जस्तो आफ्नो समाजमा, आफ्नो राष्ट्रमा के भइरहेको छ भन्ने विषयमा धेरै युवाहरूलाई खबर नहुन सक्छ, उनीहरू बेखबर हुन सक्छन्। अथवा कैलालीको एउटा युवालाई, कालीकोटको युवालाई, भोजपुरको युवालाई अथवा भनौँ सुदूरपश्चिम अथवा सुदूरपूर्वका युवाहरू जो चाहिँ यो राजनैतिक अथवा सामाजिक चाहिँ मेन स्ट्रिमिङमा छैनन्, उनीहरूलाई यी विषयहरूमा जानकारी नहुन सक्छ, उनीहरूलाई आफ्नो हक अधिकारप्रति सचेतना नहुन सक्छ। त्यस्ता किसिमका युवाहरूलाई सर्वप्रथम हामी सचेत गराउँछौँ, उनीहरूलाई अवेर गराउँछौँ, अवेरनेसको क्याम्पेनहरू गर्छौँ। त्यस पछाडि उनीहरूलाई कसरी यो मेन स्ट्रिमिङमा लिएर आउने, कसरी उनीहरूलाई समावेश गर्ने र उनीहरूको लिडरसिपलाई कसरी चाहिँ इन्हान्स गर्ने र उनीहरूलाई चाहिँ अगाडि बढाउने भन्ने किसिमका कार्यक्रमहरू हामी गर्छौँ। जस्तो हाम्रो स्वरूपको कुरा गर्नुहुन्छ भने हामीले अहिले भर्खरै बनेको नयाँ प्रदेश अनुसार चाहिँ प्रदेश संयोजकहरू बनाएका छौँ। त्यस्तै गरी हामीले जिल्ला संयोजकहरू बनाउने क्रम हाम्रो जारी छ। विभिन्न किसिमका अभियानहरूलाई जिल्लासम्म अथवा स्थानीय निकायसम्म चाहिँ पुर्याउनका लागि उहाँहरूले चाहिँ एज अ युथ एम्बेसडरको रोल भूमिका खेल्नुहुन्छ र उहाँहरूलाई हामीले चाहिँ त्यो किसिमको लागि प्रोत्साहन गर्छौँ र उहाँहरूलाई हामी पहिला चाहिँ सचेत गर्छौँ। त्यसपछि उहाँहरूले तल तलको लेभलसम्म, ग्राउन्ड लेभलसम्म चाहिँ अरू आम युवाहरूलाई सचेत गर्नुहुन्छ। त्यस्तै गरी हाम्रो चाहिँ यहाँ 100 जनाको चाहिँ एक्टिभ कोर टिम छ जसले चाहिँ काठमाडौँमा अथवा काठमाडौँ लगायतका वरिपरिका जिल्लाहरूमा कुनै अभियान गर्नु पर्यो भने उहाँहरू उपस्थित हुनुहुन्छ, उहाँहरूले आफ्नो सहभागिता जनाउनुहुन्छ। त्यस्तै गरी हामीसित कलेज कलेजमा अथवा विद्यालय विद्यालयमा पनि 9-10 देखि विद्यालय तहसम्म पनि हाम्रा विद्यालय संयोजकहरू हुनुहुन्छ जसले यो अभियानहरू, जसले यो क्रियाकलापहरूलाई चाहिँ गति दिनको लागि, अगाडि बढाउनको लागि नेतृत्वदायी भूमिका खेल्नुहुन्छ।
दर्शकहरू, हामीसँग युवा अभियन्ता अमृत देवकोटा हुनुहुन्छ।
हामी एकैछिन ब्रेक लिन्छौँ, ब्रेकपछि आउँछौँ।
Aren't we going, honey?
I'm not sure whether to go or not. Parties really do not excite me.
Don't worry, I have a solution for your problem. To understand the dispute and the local situation and to get involved in the friendly talks, now you can watch your own live TV channel.
Live TV? How is it possible here in abroad?
It's easy. You can watch your live TV channels on multi-screen. If you are interested watching it through your computer, you can visit to worldondemand.tv, become a subscriber and watch live TV. To watch on your TV screen at home, you can buy a set-top box, connect this set-top box into your TV screen. All you need is a Wi-Fi or Ethernet line and a HDMI cable connected to the box and the TV screen. After that, just enjoy watching your live TV channels.
Oh.
That's not all. You can also watch it through your mobile phones or tablet.
Also through mobile phones?
Either you are an iPhone user or an Android user, you can download our mobile app World on Demand from both Apple Store and Google Store. You can easily access this app using your Facebook account and watch your favorite live TV
Interesting app. I have downloaded. Now you all download it and enjoy watching live TV channels.
for free.
Could you please help guiding me for using this app?
Sure, give it to me. I'll guide you.
Now he will have his friendly talks with friends and parties will excite him. For more information, please contact.
दर्शकहरू, यहाँलाई ब्रेकपछि पुनः स्वागत छ। आउनुहोस्, स्वागत गरौँ। अमृतजी, पुनः स्वागत छ यहाँलाई। हाम्रो नेटवर्क चाहिँ जिल्लामा, गाविसमा, क्षेत्रमा, अझ प्रदेश अनुसार भनौँ, प्रदेशमा तपाईँको तल तलसम्म पनि हाम्रो नेटवर्क छ भन्नुभयो।
हजुर,
यो पोलिटिकल इन्स्टिट्युसन जस्तो देखेन र?
निश्चित रूपमा यसको सङ्गठनिक ढाँचा हेर्दाखेरि पोलिटिकल इन्स्टिट्युसन जस्तै छ, तर यसले काम चाहिँ सामाजिक काम गर्छ। पोलिटिकल सङ्गठनले सामाजिक काम गर्यो भने त त्यो राम्रै भयो नि त। जसरी राजनैतिक दलहरूको युवा, राजनीतिक युवा सङ्गठनहरूको तल तलसम्म सङ्गठन हुन्छ, तर पनि उनीहरूको नतिजा हेर्नुहुन्छ भने लगभग लगभग त्यो खास त्यस्तो नतिजा चाहिँ देखिँदैन। तर सामाजिक सञ्जालहरूमा तपाईँले नतिजा हेर्नुभयो भने त्यो ठुलो किसिमको चाहिँ नतिजा देखिन्छ, अभियान देखिन्छ। जस्तो राजनीतिमा तपाईँले हेर्नुभयो भने राजनीतिक स्वार्थ हुनसक्छ निश्चित पार्टीको, तर सामाजिक आन्दोलन र सामाजिक मुभमेन्ट हेर्नुभयो भने त्यसले समग्र समाजलाई हेर्छ र त्यही स्वरूपको सङ्गठनमा हामीले यदि काम गर्न सक्यौँ भने त्यो अझ झन् प्रभावकारी हुन्छ भन्ने हामीलाई लाग्छ।
तपाईँको बायो सरस्वती चेक गर्दाखेरि मैले यो कालो टोपीमा युवा अभियानको बारेमा निकै धेरै सामग्रीहरू फेला पारेको थिएँ।
हजुर
कालो टोपीमा युवा अभियान निकै चर्चित पनि थियो है।
हजुर हजुर, एकदम।
यो चाहिँ कसरी सम्भव भयो? यसको मोटो चाहिँ के थियो, के हो, कसरी यो बारेमा
यो चाहिँ हामीले 2014 नोभेम्बरमा सुरु गरेका हौँ। त्यतिखेर नेपालमा लगायत दिल्लीको रेप केस र नेपालमा पनि धेरै बाल दुर्व्यवहारका, यौन दुर्व्यवहारका घटनाहरू अगाडि बढ्दै थिए र हाम्रो थिम पनि एउटा चाहिँ बाल दुर्व्यवहार अथवा बाल संरक्षणमा काम गर्ने, बाल दुर्व्यवहार विरुद्ध काम गर्ने भन्ने थियो। त्यो हिसाबले भर्खरै युवा अवस्थामा पुगेका युवाहरूले चाहिँ बालबालिकाको कुराहरू अझ धेरै बुझ्न सक्छन्। भर्खरै आफ्नो त्यो एज, किशोर किशोरीको एज, किशोर अवस्था अथवा बाल अवस्था पुरा गरेर आएका भर्खरका युवा युवतीहरूलाई अझ बढी बालबालिकाका सवालहरू थाहा हुन्छ। त्यो हिसाबले बालबालिकाहरू चाहिँ आफ्नो कुराहरू नीतिगत तहमा राख्न सक्दैनन्, आफ्नो कुराहरूको नेतृत्व गरेर अगाडि ल्याउनु उनीहरूलाई गाह्रो हुन्छ। त्यो भए हिसाबले समाजको नेतृत्व गर्ने युवाहरूले चाहिँ त्यो कुराहरू बोलिदिनुपर्छ भन्ने हिसाबले चाहिँ यो बाल संरक्षणको अभियान हो। यसलाई हामीले 2014 नोभेम्बरमा सुरु गरेका हौँ। यो अभियान अझै पनि जारी छ। यसले चाहिँ दुईटा कुरा चाहिँ मुख्य उद्देश्य छ। जस्तो एउटा चाहिँ नीतिगत रूपमा चाहिँ बाल अधिकार सम्बन्धी, बाल संरक्षण सम्बन्धी पैरवी गर्ने भनेको, जस्तो यसले संविधानमा बालबालिकाको कुराहरूलाई लिएर आउने र संविधान बालमैत्री किसिमको संविधान निर्माण गर्ने र अर्को भनेको चाहिँ आम रूपमा बाल संरक्षणका लागि लाग्ने, बाल दुर्व्यवहार दण्डनीय छ, यो कानुन विपरीत छ, त्यस कारणले गर्दाखेरि यस्तो किसिमको क्रियाकलाप अथवा हिंसात्मक गतिविधिमा चाहिँ कोही पनि लाग्नु हुँदैन, त्यो चाहिँ दण्डनीय छ भन्ने किसिमको सचेतना फैलाउने र बालमैत्री किसिमको संविधान चाहिँ जारी गर्ने भन्ने चाहिँ यसको दुईटा उद्देश्य थियो।
जस्तो त्यसको प्रभाव चाहिँ के पर्यो, उपलब्धिहरू हुन्छ नि?
यसको उपलब्धि अहिलेसम्म आइपुग्दाखेरि हामीले राखेका दुईटा मागहरूमध्ये अघिल्लो माग चाहिँ लगभग लगभग पुरा भएको अवस्था छ। किनभने जस्तो हामीले एउटा 35 दिने हदम्याद, यो रेप बलात्कारको केसमा 35 दिने हदम्यादको कुरालाई पनि बढाएर लानुपर्छ, 35 दिन कम भयो भन्ने किसिमको एउटा माग थियो। त्यो माग चाहिँ अहिले चाहिँ सम्बोधन भएको छ, यसको चाहिँ समय बढेको छ। त्यस्तै गरी बालबालिकाको सहभागिताका कुराहरू, बाल संरक्षणका कुराहरूमा पनि संविधानले बोलेको छ। जस्तो म बाल बाल अधिकारको बारेमा संविधानको धारा 39 ले चाहिँ मौलिक हककै रूपमा यसलाई राखेको छ। जस्तो धेरै कुराहरू चाहिँ अहिले नयाँ कुराहरू आएका छन्, त्यो पनि हाम्रो अभियानको एकदमै ठुलो सफलता हो र 5000 भन्दा बढी युवाहरूलाई हामीले यो अभियानमा परिचालन गरेका छौँ र धेरै म्यासिभ रूपमा चाहिँ यो तल तलसम्म यो क्याम्पेन पुगेको छ, ग्राउन्डसम्म पुगेको छ, आम मानिसमा यो अभियान पुगेको छ। त्यो हिसाबले पनि यो अभियान चाहिँ सफल हुँदैछ, यो अभियान जारी छ।
भने पछाडि हामीले संविधानमा पनि राज्यलाई घचघचाएर त्यहाँ बालमैत्री पोलिसीहरूलाई निर्माण गर्न हामी सफल भयौँ।
अभियान सफल भयो, तपाईँ हामी लगायत सबैजना सफल भयौँ। जस्तो यसमा मिडियाको पनि ठुलो सपोर्ट छ, त्यस्तै गरी युवाहरू, विद्यार्थीहरू, आम सरोकारवाला मानिसहरूको पनि यसमा ठुलो सपोर्ट छ। त्यस्तै गरी महिला बालबालिका समिति, त्यस्तै गरी विकास समिति लगायतका विभिन्न सरकार राख्ने समितिहरू र सम्बन्धित मन्त्रालयहरू र सङ्घ संस्थाहरू। हामीले सुरुमा सुरु गर्दाखेरि 35 वटा भन्दा बढी बालबालिकाको क्षेत्रमा काम गर्ने संस्थाहरूलाई राखेर हामीले सुरु गरेका थियौँ र यो अभियान अझै पनि जारी छ। यो अभियान के कुन स्वरूपमा जारी छ भने यसले अहिले फलोअप गरिरहेको छ, नीतिगत तहमा के हुँदैछ, कार्यान्वयनको पक्ष कहाँ छ भनेर युवाहरूले त्यसलाई खबरदारी गरिरहेका छन् र त्यसको लागि एउटा छुट्टै युथ डिफेन्डर टिम छ। उनीहरूले चाहिँ यो किसिमको नीतिगत तहको पैरवी चाहिँ गर्दैछन्।
नेपालमा युवाहरू कोही काङ्ग्रेसको युवा, कोही एमालेको युवा, कोही माओवादीको युवा यस्तो डिभाइड भएर हिँडिरहेको अवस्थामा तपाईँ चाहिँ सामाजिक अभियन्ता, सामाजिक युवा भनेर हिँड्नु भएको छ कि यो हाँसको माटोमा बकुल्ला जस्तो हुँदैन?
हेर्दाखेरि त्यस्तो हुनसक्छ, तर तपाईँले यता फर्केर हेर्नुभयो, म जता उभिएको छु त्यता फर्केर हेर्नुभयो भने फेरि उताको मानिसहरूलाई चाहिँ बगुला देख्न सक्नुहुन्छ। भन्न खोजेको सामाजिक क्षेत्रमा लाग्ने युवाहरू पनि प्रशस्तै छन्, 16देखि 29 वर्षका युवाहरू पनि प्रशस्तै छन्। तपाईँलाई म एउटा कुरा सेयर गरौँ, यो सहस्राब्दी विकास लक्ष्य जब सुरु भयो तब नेपालमा चाहिँ जनसाङ्ख्यिक लाभ भएको भनेको जस्तो युवाहरूको सबैभन्दा ठुलो चाहिँ समूह भएको बेला चाहिँ यो हो। जस्तो 40% भन्दा बढी युवाहरूको चाहिँ समूह नेपालमा छ। अब यस्तो अवस्थामा तपाईँले विश्वको इतिहास हेर्नुहुन्छ भने कि चाहिँ त्यो देशमा धेरै ठुला ठुला विकासहरू भएका छन् युवाहरूको बलमा, कि चाहिँ त त्यो देश चाहिँ ध्वंसतिर अथवा विध्वंसतिर चाहिँ लागेको छ। जस्तो हामीले यसलाई कसरी चाहिँ समेट्ने अथवा यसलाई हामीले कसरी परिचालन गर्ने भन्ने सवाल चाहिँ सबैभन्दा महत्त्वपूर्ण सवाल हो। राजनीतिक क्षेत्रमा लाग्ने युवाहरूलाई पनि म नराम्रो भन्दिनँ, किनभने उहाँहरूले निश्चित एउटा राजनीतिक वर्ग, एउटा राजनीतिक आइडियोलोजी बोकेर अगाडि बढिरहनु भएको छ, त्यहाँनिर उहाँहरूले चाहिँ भूमिका खेलिरहनु भएको छ, त्यसलाई अझ प्रभावकारी बनाउनुपर्छ भन्ने मेरो आह्वान पनि छ। र सामाजिक क्षेत्रमा लागेका युवाहरू पनि भोलि त्यो नेतृत्वदायी स्थानमा पुग्नुपर्छ, भोलि राजनीतिक नेतृत्वमा पुग्नुपर्छ, देशको लिडरसिप गर्नुपर्छ। जस्तो तपाईँ राम्रा मान्छेहरूले राजनीति गरेनन् भने त नराम्रा मान्छेहरूले उनीहरूलाई चाहिँ नेतृत्व गर्छन्। त्यो हिसाबले पनि आज सामाजिक अभियानमा लागेका, भ्रष्टाचारमुक्त समाज बनाउनुपर्छ भनेर लागेका, हिंसामुक्त समाज बनाउनुपर्छ भनेर लागेका युवाहरू, सामाजिक युवाहरूलाई चाहिँ नेतृत्व गरेका युवाहरू भोलि लाग्नुपर्छ भनेर हाम्रो चाहिँ एउटा थिम नै पनि युवा नेतृत्व र चाहिँ सुशासन भन्ने हाम्रो एउटा थिम पनि छ। त्यसले चाहिँ जस्तो संविधानको लागि पनि हामीले खबरदारी गऱ्यौँ। जसरी पनि पुग्ने भनेको चाहिँ आर्थिक समृद्धि, देशको विकास नै हो। कोही सामाजिक बाटोबाट जानुहुन्छ, कोही राजनीतिक बाटोबाट जानुहुन्छ, फरक यति हो।
नेपालमा युवाको अवस्था चाहिँ कस्तो रहेछ त नि? अब
युवाको अवस्था म त दुईटा पाटोबाट हेर्छु यसलाई। एक हिसाबले हेर्ने हो भने नेपालको युवाहरूको अवस्था ज्यादै नै दयनीय, कष्टकर छ भने अर्को हिसाबले हेर्नुहुन्छ भने म सुनौलो चाहिँ अवसरहरू पनि यता देखिरहेको छु। जस्तो अझै पनि 1500-1600 अब यो रफ डेटा हो हुन त, एयरपोर्ट छोडेर जानुहुन्छ, दैनिक लासहरू चाहिँ हाम्रो एयरपोर्टबाट भित्र भित्रिन्छन्, ब्रेन ड्रेनको अवस्था छ होइन, जस्तो प्रतिभा पलायनको अवस्था छ, श्रमका लागि दिनौँ मान्छेहरू चाहिँ युवाहरू चाहिँ विदेश जानुपर्ने अवस्था छ। त्यो अवस्थाले हेर्ने हो भने नेपालको अवस्था ज्यादै नै दयनीय पनि छ। फेरि नेपालमा गाई पालेर, बाख्रा पालेर, भैँसी पालेर, कुखुरा पालेर लाखौँ कमाउने युवाहरू पनि यहीँ हुनुहुन्छ होइन। जस्तो सामाजिक अभियानहरूमा लागेर आफ्नो छुट्टै पहिचान बनाएर एउटा नेतृत्वमा स्थापित भएको युवाहरू पनि यहीँनिर हुनुहुन्छ।
उद्यमशील युवाहरूको जमात पनि बढिरहेको
उद्यमशील युवाहरूको जमात पनि एकदमै, उद्यमशील युवाहरूको जमात पनि बढ्दो छ र केही गरौँ, समाजलाई केही योगदान गरौँ, राजनीतिक क्षेत्रबाट, सामाजिक क्षेत्रबाट, आफ्नो क्षेत्रबाट। तपाईँ पत्रकारितामा हुनुहुन्छ, तपाईँले पत्रकारिता क्षेत्रबाट योगदान गरिरहनु भएकै छ। म सामाजिक अभियानमा छु, मैले सामाजिक अभियानबाट मेरो आफ्नो योगदान गरिराखेकै छु। त्यो हिसाबले सबैजनाले आफ्नो क्षेत्रबाट योगदान गर्नु हुने युवाहरू पनि हुनुहुन्छ। भूकम्प पछाडि त झन् युवाहरूको अझ धेरै चाहिँ रोल भयो। हिजो भर्खर मैले एउटा पत्रिकामा पढ्दै थिएँ, युवाहरू चाहिँ यो घर बनाउनको लागि अरू विदेशी नै हुनुहुन्छ भनेपछि आफ्नो देश पुनर्निर्माण गर्नुपर्ने च्यालेन्ज त यहाँ छँदैछ।
भनेको त्यही नाममा पनि राज्यले ती युवाहरूलाई लिन सकिरहेको छैन, उनीहरूलाई ट्रेन गरिरहन सकेको छैन, उनीहरूलाई स्किल दिन सकिरहेको छैन, यस्तो अवस्था छ। यद्यपि त्यो सुनौलो अवसरहरू पनि म देख्छु, ब्राइटर पार्ट पनि छ।
अबको युवा आन्दोलन कसरी जाँदाखेरि राम्रो हुन्छ?
अबको युवा आन्दोलन युवाहरूलाई सिप दिनु पऱ्यो क्या। हाम्रो शिक्षाले हामीलाई ज्ञान दियो, नलेज दियो होइन, तर हामीलाई चाहिँ सिप दिएन। हामीलाई चाहिँ हामीले पढेको पढाइले, हामीले पढेको शिक्षाले हामीले के गर्ने भन्ने, हामीले भोलिपल्ट आफूलाई कसरी बिकाउने यो कम्पिटेटिभ मार्केटमा भन्ने कुरा चाहिँ हाम्रो पढाइले दिइरहन सकेको अवस्था छैन। युनिभर्सिटीहरू चाहिँ बेरोजगार उत्पादन गर्ने केन्द्र जस्तो बनेका छन्। त्यो हिसाबले पनि युवाहरूलाई म्यासिभ रूपमा चाहिँ अब अहिलेको अवस्थामा भन्नुहुन्छ भने पुनर्निर्माणका लागि तालिम दिने, उनीहरूलाई परिचालन गर्ने र जस्तो भूकम्प पुनर्निर्माण प्राधिकरण छ, त्यहाँनिर हाम्रो पुल्चोकको इन्जिनियरहरूले किन काम गर्न नपाउने, त्यहाँनिर हाम्रो चाहिँ टियुबाट ग्रेजुएट भएको चाहिँ एमबिबिएस डक्टरहरूले किन काम गर्न नपाउने, त्यस्तो किसिमको कामहरूमा, सामाजिक कामहरूमा, राष्ट्रको पुनर्निर्माण गर्ने कामहरूमा चाहिँ युवाहरूलाई राज्यले लिन सक्नुपर्छ, परिचालन गर्न सक्नुपर्छ। हामी जस्तो सङ्घ संस्थाहरूले उनीहरूलाई चाहिँ ओरिएन्टेसन गर्न सक्नुपर्छ, उनीहरूलाई अगाडि बढ्नको लागि प्रेरित गर्न सक्नुपर्छ र अल्टिमेटली आर्थिक समृद्धि, राजनीतिक आन्दोलन सकिएको छ, सामाजिक आन्दोलन सुरु भएको छ, आर्थिक समृद्धिको आन्दोलन सुरु भएको छ। यो आन्दोलनमा सम्पूर्ण तमाम युवाहरू चाहिँ अब अगाडि बढ्नुपर्ने देखिन्छ, लाग्नुपर्ने देखिन्छ। त्यो नै अबको चाहिँ सार्थक युवा अभियान अथवा आन्दोलन हुन सक्छ।
भनेपछि युवाहरू पोलिसी लेभलमा नै अझै युवाहरूको माग हो कि पोलिसी लेभलमै परिवर्तन गर्नुपर्छ? अब कार्यान्वयनको पार्टमा के रहेछ? तपाईँ त यो पोलिसी लेभलमा धेरै नजिक भएर काम गर्नुभएको हिसाबले
दुइटै तहमा उनीहरूको हस्तक्षेपकारी भूमिका हुनुपर्छ, सकारात्मक हस्तक्षेप भनेर हामी भन्छौँ होइन, पोजिटिभ इन्टरभेन्सन चाहिँ त्यहाँ हुनुपर्छ। जस्तो कोही युवाहरूले चाहिँ नीतिगत रूपमा पैरवी गर्नुहुन्छ, त्यो तहको नेतृत्व गर्नुहुन्छ भने कोही युवा साथीहरूले चाहिँ कार्यान्वयनको तहमा काम गर्न सक्नुपर्छ। जस्तो दुवै तहको चाहिँ उहाँहरूले चाहिँ काम गर्न सक्नुभयो अथवा हामीहरूले काम गर्न सक्यौँ भने चाहिँ त्यो आफ्नो आवाजहरू आफ्नो नेतृत्वमा अथवा पोलिसीमा पनि पुग्ने भयो। जस्तो अहिले राष्ट्रिय युवा परिषद बनेको छ, राष्ट्रिय युवा परिषदको बारेमा सोध्नुहुन्छ कि जस्तो लागेको थियो, सोध्नु भएन मलाई। राष्ट्रिय युवा परिषदले पनि यसको नेतृत्वदायी भूमिका चाहिँ खेल्नुपर्छ अथवा खेल्न सक्नुपर्छ। त्यसरी कार्यान्वयनको तहमा र नीतिगत तहमा दुवै तहमा युवाहरू प्रभावकारी ढङ्गले लाग्नुपर्छ, अभियानहरू गर्नुपर्छ।
देशभरको 19 वर्षदेखि 29 वर्षको युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
सम्पूर्ण युवाहरूलाई यो देश बनाउने बेला हो, आर्थिक समृद्धिको बेला हो। यो अवसरमा तपाईँहरूले आफ्नो क्षेत्रबाट जहाँबाट सक्नुहुन्छ त्यहाँबाट आफूले सक्ने योगदान, कन्ट्रिब्युसन के गर्न सकिन्छ एउटा समाजलाई समुन्नत बनाउनको लागि, समाजलाई समृद्ध बनाउनको लागि के गर्न सक्नुहुन्छ, त्यो भूमिका चाहिँ तपाईँहरूले आफ्नो स्थानबाट खेल्नुहोस्। म सम्पूर्ण युवाहरूलाई यो आह्वान गर्न चाहन्छु र हामीहरूको संस्थामा अथवा हामीहरूको सञ्जालमा अथवा हाम्रो सङ्गठनमा तपाईँहरू आबद्ध हुन चाहनुहुन्छ भने पनि म यहाँहरूलाई आह्वान गर्न चाहन्छु।
हस्, समय र संवादको लागि अमृतजीलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकहरू, आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? आशा छ अवश्य मन पर्यो। तपाईँको प्रतिक्रियाको लागि info@nepaljapan.com मा हामीलाई इमेल गर्न सक्नुहुन्छ भने हाम्रो कार्यक्रम nepaljapan.com, न्युजएनआरएन.com, videochautari.com र युट्युबमा न्युजएनआरएन युट्युब च्यानल सर्च गरेर पनि हेर्न सक्नुहुनेछ भने भिजन नेपाल टेलिभिजन मार्फत विश्वभरि वर्ल्ड अन डिमान्ड र नेपालमा नेट टिभी प्लेटफर्ममा हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट म कृष्ण अधिकारी बिदा चाहन्छु। नमस्कार।